दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामी नेपाली क्रिकेट सम्बन्धी विविध गतिविधिहरू लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा हामी नेपाली महिला क्रिकेट टोली विश्वकप खेल्न प्रस्थान गर्दै र नेपाल क्रिकेट सङ्घले दिएको शुभकामना लगायत नेपाली टिमको कप्तानको भनाइ लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, मलेसियामा अर्को साताबाट सुरु हुने आइसिसी U19 महिला विश्वकपका लागि नेपाली युवा टोलीको विदाई भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार पूजा महतोको कप्तानीमा रहेको टोलीलाई विदाई गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी तथा क्यानका पदाधिकारीहरूले टोलीलाई विदाई गरे। क्यानले शनिबार पूजाको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको थियो। टोलीमा गत महिना मलेसियामा सम्पन्न एसिया कप खेलेका सबै खेलाडीहरूले निरन्तरता पाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आयोजनामा U19 महिला विश्वकप माघ 5 गतेबाट सुरु हुँदैछ। माघ 20 गतेसम्म सञ्चालन हुने विश्वकपको दोस्रो संस्करणमा नेपालसहित 16 टोलीले सहभागिता जनाउँदैछन्। प्रतियोगिता दोस्रो संस्करणमा आइपुग्दासम्म नेपालको यो पहिलो सहभागिता हो। एसिया छनौटको खेलमा युएईमाथि 8 विकेटको जितका साथ नेपाल विश्वकपका लागि छनौट भएको थियो। कुनै पनि स्तरमा नेपाली महिला टिमले खेल्न लागेको यो पहिलो विश्वकप हो। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। त्यस्तै समूह डीमा बङ्गलादेश, अस्ट्रेलिया र स्कटल्यान्ड पनि रहेका छन्। माघ 5 गते बङ्गलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपमा डेब्यू गर्नेछ। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग खेल्नेछ। नेपाल र स्कटल्यान्ड बीचको खेल माघ 7 गते रहेको छ। नेपालले विश्वकपको समूह चरणको आफ्नो अन्तिम खेलमा माघ 9 गते अस्ट्रेलियाको सामना गर्नेछ। विश्वकपको समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समोवा, दक्षिण अफ्रिका र नाइजेरिया रहेका छन्। समूह चरणको खेलमा शीर्ष 3मा रहन सकेमा नेपाल सुपर सिक्समा छनौट हुनेछ। सुपर सिक्सका दुई समूह हुनेछन्। ग्रुप एमा समूह ए का शीर्ष 3 राष्ट्र तथा समूह डी का शीर्ष 3 देश रहनेछन्। त्यस्तै ग्रुप टूमा समूह बी का शीर्ष 3 देश तथा समूह सी का शीर्ष 3 राष्ट्र रहनेछन्। सुपर सिक्समा स्थान बनाएमा नेपालले भारत, श्रीलङ्का तथा वेस्ट इन्डिज जस्ता मुलुकसँग खेल्ने मौका पाउनेछ। सुपर सिक्सका दुवै ग्रुपका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। पहिलो संस्करणको आइसिसी U19 महिला T20 विश्वकप सन् 2023मा दक्षिण अफ्रिकामा आयोजना भएको थियो। पहिलो संस्करणको फाइनलमा इङ्ल्यान्डलाई 7 विकेटले हराउँदै भारत च्याम्पियन बनेको थियो। विश्वकप खेल्ने नेपाली युवा टोलीमा सोनी पाखरिन, किरण कुमारी कुवर, ग्रीष्मा गुरुङ, साना प्रवीण, स्नेहा महरा, सावित्रा धामी, तिर्सना विक, रिया शर्मा, अलिसा कुमारी यादव, पूजा महतो, कुसुम गोदार, सिमाना केसी, ज्योतिका मरासिनी, रचना चौधरी र अनु कडायत रहेका छन्। यसैबीच दर्शकबिन, विदाई कार्यक्रममा U19 महिला विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीका कप्तान पूजा महतोले विश्वकपमा राम्रो छाप छोड्ने बताएकी छन्। हामी विश्वकपमा राम्रो छाप छोड्नेछौँ, किनकि राम्रो क्रिकेट खेलेपछि जे पनि हुन सक्छ। हामीले यो टुर्नामेन्टहरूबाट सिकेका छौँ। मलाई पूर्ण विश्वास छ मेरो टिमले विश्वकपमा केही राम्रो छाप छोड्नेछौँ, उनले भनेकी छन्। उनले महिला क्रिकेटमा नयाँ इतिहास बनाउँदै आएको बताइन्। विश्वकपमा पनि नयाँ इतिहास बनाउने उनको विश्वास छ। उनले भनिन्, सुरुदेखि नै हामीले महिला क्रिकेटमा नयाँ इतिहास बनाइराखेका छौँ। विश्वकप छनौट भयौँ, एसिया कपमा पाकिस्तानलाई जित्यौँ। हाम्रो गोल धेरै नै सेट छ। विश्वकपमा पनि एउटा नयाँ इतिहास बनाउनेछौँ। महिला क्रिकेटमा नेपालले पहिलो पटक विश्वकप खेल्न लागेको हो। मलेसियामा हुने प्रतियोगिताका लागि नेपाली टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। यसैबीच दर्शकबिन, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले U19 महिला विश्वकप क्रिकेट प्रतियोगितामा क्षमता अनुसारको खेल देखाउन आग्रह गरेका छन्। विश्वकप खेल्न जाने टोलीलाई विदाई कार्यक्रममा सचिव खड्काले विश्वकपमा हुने गतिविधिले नेपाली क्रिकेटको पहिचान झल्काउने बताएका हुन्। नेपाली क्रिकेटलाई विश्वले नै हेरिरहेको अवस्थामा यहाँहरूले अन the field र अफ the field गरेको सम्पूर्ण गतिविधि नेपाली क्रिकेटको चिनो पहिचानलाई झल्काउने रहेको छ। त्यसैले प्रतियोगितामा क्षमता अनुसारको खेल देखाउनुहोला। त्यसको लागि यहाँहरूलाई क्रिकेट सङ्घको तर्फबाट धेरै धेरै शुभकामना छ, पारस खड्काले भनेका छन्। सचिव खड्काले क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर नभएको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन। पहिलो पटक खेल्दै हुनुहुन्छ। राम्रो वातावरणमा हुर्केका महिला क्रिकेट टोलीलाई क्रिकेट सङ्घले चाहेर पनि पर्याप्त आधार र दिन दिन नसक्दा पनि विश्वकपमा सहभागिता जनाउँदै हुनुहुन्छ। विश्वकप भन्नासाथ सम्पूर्ण क्रिकेट राष्ट्रहरू हुनेछन्। यो प्रतियोगिताले आगामी दिनमा नेपाली क्रिकेटलाई अझै बलियो बनाउन सहयोग पुग्नेछ। हामीले सन् 2027मा सहआयोजक भएर विश्वकप आयोजना गर्दैछौँ। त्यसैले यो प्रतियोगिता नेपाली महिला क्रिकेटका लागि महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर महिला टिम र अन्डर 19 टिमको जुन कम्बिनेसन देखेको छ, यसले आगामी दिनमा नेपाली क्रिकेटलाई अझै बलियो अवस्थामा लैजानेछ, अझै बलियो र महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने ठाउँमा पुर्याउनेछ, पारस खड्काले भनेका छन्। दर्शकबिन, नेपाली महिला टोलीहरूले पहिलो पटक विश्वकप खेल्दैछन्। हाम्रा चेलीहरूलाई शुभकामना दिन नभुल्नुहोला। हाम्रो तर्फबाट पनि नेपाली चेलीहरूलाई जितको लागि अग्रिम शुभकामना।